2078 सालको दसैँ मेरो छ तपाईँहरूलाई सम्पूर्णलाई धेरै धेरै शुभकामना, शुभकामना। नमस्ते।
बिहे होस्, छिट्टै बिहे होस् एकदमै। ल बोल त।
मलाई त बाबालाई लात्तीले हानेर ढाल्नु जस्तो लाग्छ।
बुवालाई? त्यस्तो बाउ हुन्। ल जा त, ल नमस्ते, मैले खै त दिदीलाई नमस्ते गरेँ। पैसा हेर्छ त यसले पनि।
बाबुआमाको साथ नभए पनि हामीले साथ दिएका छौँ, त्यो साथलाई सही सदुपयोग गर्नु।
कान्छो भाइ भने पनि यही हो, जेठो भाइ भने पनि यही हो, होइन? कलौटे छ, काले छ, तर मनको साह्रै ज्ञानी छ। मैले पनि धेरै दुःख गरेर यो ठाउँमा दसैँ आउँदा नयाँ लुगा लाउने भएको छु, होइन?
चङ्गा उडे, चङ्गा उडे, चङ्गा उडे, चङ्गा उडे, चङ्गा उडे, चङ्गा उडे, चङ्गा उडे। ल, पूर्व पश्चिम भनेपछि
पूर्व कुनपट्टि? मुना चाहिँ के हल्लेलुया भन्छ? मुना जस्तै।
उर्मिलाको मोबाइल सानो भएर क्या?
Okay, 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 okay. Happy Dashain.
Happy Dashain.
ल, शुभ।
Love you all. भयो?
ल, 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 बस, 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 बस। ठुलोबाट लगाउने, ल, छोड।
ठुलो मतलब दिदीबाट, दिदीबाट दिदी, दिदीबाट म।
ल।
उर्मिला नि दिदीबाट।
आमामामा, जमरा त कस्तो राम्रो भएछ, मैले त बल्ल देखेँ। सानो 2 दिनको दिनमा यत्र यत्र भएको थियो। कस्तो राम्रो।
ठ्याक्क बत्ती बल्यो 2 मिनटमा।
हो?
हो नि दिदी, तपाईँको एउटा राम्रो फोटो खिचिदिन्छ है।
ल है, सम्पूर्णलाई यसैबाट हामीले स्वागत गरिसकेका छौँ हिमेश मेगा अफिसियलमा। दसैँको टिका, आज दसैँको दिन है। हामीले ठ्याक्कै शुभ साइतमा नै दियो बाल्यौँ पहिलोचोटि, ठ्याक्कै आनन्द भयो, अब आनन्द भयो, मजा भयो होइन। ल।
पहिलोचोटि शुभ।
हे दुर्गा माता रक्षा गर, सबैजनाको रक्षा गर। घरको सदस्य सबैभन्दा ठुलो म, त्यसपछिको सबैभन्दा ठुलोलाई चाहिँ टिका लगाउँदै सानोलाई अन्त्य गर्नेछौँ है त हामी चाहिँ। शुभ साइतको टिका। ठिक छ बाबु, बिचमा देऊ, केही हुन्न। ल, सुरु गरौँ।
सुरु गरौँ।
केही छ कसैलाई केही भन्नुपर्ने आजको दिनमा?
अब गलबन्दी च्यातियो भनौँ न, सुरु भयो।
ल, राम्रो शुभ साइतमा टिका लाउन पाइएको छ।
बाङ्गो लगाइदिनु भयो।
जिन्दगीभरि चलोस् होइन। अनि त्यसपछि अब जे मनले चाहेको छ सबै कुरा भएर जाओस्। सानो सानो कुरामा टेन्सन नलिने, चित्त नदुखाउने होइन। यी भनेका जिन्दगीमा आइपर्ने कुराहरू हुन्, सबैलाई समेट्नुपर्छ। दुर्गा माताले रक्षा गरून्, मेरो शुभकामना।
कस्तो इन्द्रेणी जस्तै आएको त हौ।
अब यो हेर्नुहोस् त, हाम्रो जमरा कस्तो राम्रो भएको छ। यहाँनिर नजिकै लिएर त उर्मिला नानी। ट्याक्क चोड्दाको मजा हेर्नु त, कस्तो राम्रो। मैले जहिले पनि अस्तिको यो गत वर्ष पनि मैले नै राखेको यस्तै भएको थियो, अहिले पनि यस्तै राम्रो भएको छ। एकदमै खुसी छौँ हामी। अनि त्यही खुसी सँगसँगैको आजको वार्तालाप यहीँ समाप्त हुन्छ। लाउनुहोस्।
अब उल्टा ढोग्नु पर्यो।
ल, अब यता।
ताली नि बजाउनु पर्छ र भने।
कसरी ढोकौँ?
अनि निहुरिन।
ल,
माथि दिनु न, माथि दिनु न।
दुईटा खुट्टा सँगै मिल्दैन।
ओहो।
ल, भाग्यमानी ल।
ल आइज अब उर्मिला, बखत आइज भयो बहिनी।
बह चिल्लाउने होला नि त।
अब यो वर्ष त सिङ्गल टिका लगायो, अर्को वर्ष चाहिँ फेरि श्रीमतीसँगको नयाँ दुलहीका साथ टिका लाउन पाइयोस्।
छोड्न मुन्ना है।
धेरै धेरै शुभकामना। वैवाहिक जीवनमा छिट्टै बाँधिनु, प्रगति गर्नु, जिन्दगी धेरै राम्रो बितोस् है त।
उन्नति प्रगति, उन्नति प्रगति गर्नु।
अन्तिममा चाहिँ दुर्गा माताले रक्षा गर्नुहोला।
अन्तिममा चाहिँ म टिका लाउँछु है। अनि त सबैभन्दा ठुलो मान्छे नि फर्स्टमा लाएर अचम्म।
अब भाइ हो, भाइलाई धेरै त दिनुहुन्न। भाग्यमान। ल खुट्टा, ल खुट्टै ढोग्ने हो, ल ढोग भाग्यमान।
ताल बजाउनु पर्छ के? इच्छा पुरा गर्नु।
ल अर्को पनि ढोग, किन एउटै ढोग्छ दुईटा, भाग्यमान।
उर्मिला
हाम्रो बहिनी उर्मिलाको जिन्दगीमा सोचेको सबै कुरा पुरा हुन्छ भन्ने कहिले पनि नसोच्नु र आफूभन्दा ठुलालाई मान सम्मान इज्जत गर्नु जहिले पनि। हामीले बहिनीको अवधामा राखेको छ, बहिनीकै अवधामा बस्नलाई सदैव तयार गर्नु। त्यसमा डगमगाउने, यता र उता दायाँ बायाँ सोच्ने कहिल्यै पनि नगर्नु। जिन्दगी राम्रो छ, बाबुआमाको साथ नभए पनि हामीले साथ दिएका छौँ, त्यो साथलाई सही सदुपयोग गर्नु, कहिल्यै पनि निराश नहुनु। आजको दिनमा त खासमा आफ्नो बुवा आमाबाट टिका लाउनु पर्ने हो, अब लाउन पाइनौ, दुःख नमान्नु, यही खुसी हो, यही खुसीसँगै जिन्दगी बिताउनु। दुर्गा माताले रक्षा गरून् है।
हस् भन्दैन।
भाग्यमान। ल
म चाहिँ ताली बजाउँछु के लास्ट।
ल आइज मुना,
मुनाको पालि। जमरा हाम्रो त जति जमरा लाए पनि छ के है।
जति लाए पनि छ।
टाउकोमै जमरा। मेरो टर्नमा अलि धेरै लगाइदिनु दाइ, सबसे धेरै मेरै टर्नमा।
अलि अगाडि आ। ल मुनाको पालो, सबैभन्दा बुझ्ने भनेर आफूलाई चिनाउँछ, तर सबैभन्दा बुद्धु तँ छेस् होइन। मान्छेहरू रमाइलो गरेको बेलामा रमाइलो गर्नु, मान्छेसँग घुलमिल गर्नु, बोल्नु, आफू एक्लै मोबाइल नचलाउनु, सानो सानो कुरामा नरिसाउनु। बुद्धिमान तँ छेस्, तैँबाट आश छ, तैँले केही गरिनस् भने अरू केही कसैले गर्न सक्दैन। घमण्ड कहिले नगर्नु। त्यतिकै अझै बुझ्ने हुन्छ कि भनेको आजभोलि अलिकति कता कता अलिक नबुझ्ने भएको जस्तो लाग्छ होइन। चलो ज्ञानी हुनु, राम्रोसँग पढ्नु, ठुलो मान्छे बनेर देखाउनु है।
हस्।
ल दुर्गा माताले रक्षा गर्नु। ल आइज मनिष।
मेरो पालि।
ओम गणपति आय नमः नमः। ल आयु द्रोणसुते नमस्तुते नमस्तुते नमो नमः।
गणपति आयो।
ल दुर्गा माताले रक्षा गरून्, ठुलो मान्छे बन्नु मनिष है। ज्ञानी हुनु, दाइ र दिदीलाई जिन्दगीमा कहिल्यै नबिर्सनु। ल
म त बिर्सिदिनँ, मलाई त याद आएको आइगर्छ होइन दाइ?
छोड त। मैले पनि लाउनुपर्छ है जमरा त।
ल कानमा आमामामामामामा।
जमरा त यो जमरा
ल आज संस्थामा बस्ने भएर 50 रुपियाँ एक्स्ट्रा जुगर, यसले त कहिले नि बिर्सिन्छ जहिले नि। ल भाग्यमान
मैले त कहिले बिर्सिदिनँ हौ दसैँ।
त्यसलाई त्यसको ध्यान पैसातिर हुन्छ नि त तपाईँलाई।
सकियो त हाम्रो दसैँ त,
खोइ कति छिटो सकेको है।
मेरो चाहिँ सबसे धेरै जमरा रहेको।
आउन बेर न सकिन बेर। ल बखत बाँकी छ त। ल हाम्रो सबैजना एकचोटि यता आउनु, हाम्रो पहिला म पनि लगाऊँ टिका है
आफैले आफैले लाउनु।
लगाइदिउँ।
है।
भगवान्को नाममा
ल एकदमै राम्रो गजबको दसैँ, सबैजनालाई शुभकामना।
बस न छेउमा जाऊ।
दसैँको राम्रोसँग मनाउनु होला, हामीले पनि जसरी सक्यौँ त्यसरी नै मनायौँ है। Thank you so मच सबैजनालाई।
त लाग्यो।
अब यो ल त हाम्रो दसैँ त सकियो त, हेर्दा हेर्दै आजको दसैँ यसरी नै मनाइयो। जमरा पहेँलो रातो निधार टिकारमा झल्काउँदै ढल्काउँदै अब भने चङ्गा उडाइन्छ, खाना खाइन्छ, विभिन्न परिकारहरू बिहानबाट तिनजनाले विशेष गरेर मेघा, उर्मिला र मुना
आहा, अब चङ्गा उडाउन जाँदैछौँ।
अझै पाकिसके छैन।
तिनजनाले एकदमै मेहनत गरेका छन्। आज के के बनाएछन् हेर्न बाँकी छ, खाना बाँकी छ, हेरौँ।
मेरो आशीर्वाद त मौन भयो त बाबा, के दिन्छन् आशीर्वाद? छिटै बिहे गर्नु भनेर त दिन्नन्।
खै अब कसरी दिन्छौ त्यो
ल छिटै बिहे गर्नु अनि बिहे सँगसँगै प्रगति पनि गर्नु।
मनबाटै दिइहाल्छ त भइहाल्यो।
त्यो मात्रै गरेर हुँदैन। केटी देख्ने बित्तिकै धेरै बोल्नुभन्दा अगाडि यसो सम्झिनु, त्यही केटीको कारणले यस्तो भयो, यस्तो भएको छ भनेर सम्झिनु।
दसैँ त सकेर अझै 5 दिन।
हाम्रो जमरा चाहिँ एकदम राम्रो भएको छ है साथीहरू। हिमेश सरले राखेको जमरा साह्रै राम्रो हुँदो रहेछ।
घामले लास्ट डिस्टर्ब हानिदिने आज साथीहरूलाई होइन भिडियोको लागि।
घाम चाहिँ ट्याक्क परेको छ, कसैको आँखा टलक्क टल्किन्छ, कसैको निधार ढल्किन्छ है। दर्शकहरू हेर्नु होला मजाले।
प्रगति गर्नु, राम्रो गर्नु।
लगाऊ।
हो, यसरी लाउनुपर्छ कि।
काममा ध्यान दिनु, काम गर्नु, अरूको आशमा मात्रै कहिले पनि हुँदैन।
मनेको पालो अब। जमरा त जति लाए पनि छ हो, आफ्नै छ है त। ओहो।
ल ल नमस्ते। अब मुनाको पालो।
उठ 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 उठ, म यहाँ बस्ने। ऊ अलिकति उठेर त जान सक्छ होला नि है, कस्तो।
बिहे बखत चाहिँ बिहेमा छाता उडाइरहेको त मलाई त्यस्तै लाग्यो कसम।
दिदी मुनाको भन्दा सुधार।
तेरो त कपालमै लगाइदिएछ नि त दाइले त टिका।
निधार त छैन, खोज्नुपर्छ कहाँ छ भनेर।
अँ, कहाँ छ भनेर यसको र मुनाको
मेरो
सबैको यस्तै छ निधार।
चारवटैको जस्तो रहेछ सानो।
सबैभन्दा सानो चाहिँ मेरो हो तर।
मनिषको झन् निधारै छैन रहेछ केटो भएर पनि।
भाग्यमानी हुनु, ठुलो मान्छे बन्नु मुना, धेरै यता उता गर्दै नहिँड्नु, कहीँ जाँदा पनि दिदीलाई सोधेर गर्नु। अरू कुरा सबै ठिक छ। सबसे धेरै मेरो गाली खानेमा नि मुना पर्छ, त्यो पनि नहुनु। काम गर्ने सेम बखत दाई जस्तै है, केही भन्नै पर्दैन तर राम्ररी नगर्ने। बिहान नि दुईवटा कराई जुठो मोली चाहिँ त्यो पनि नगर्ने। हाम्रो चाहिँ यो अलिकति रमाइलो खाले ऊ है आशीर्वाद साथीहरू। अरू त छँदैछ नि बच्चा बच्चीलाई दिने है। अनि अलि तिमी राम्ररी पढ है, त्यही हो, राम्रो पढ्छ, अझै राम्ररी पढ्नु। मेरो भनाइ चाहिँ त्यति हो मुनाको लागि।
अब my turn, my turn.
नाई दिदीले सक्ने तिमीहरूले गरेछौ भने हामीले पनि गर्छौँ भविष्यमा, त्यो कुनै डाउटै छैन होइन।
दिदीलाई रुगाला।
नाइ अँ रुगा लगाइरह, घाँटी बसिरह। ल ल नमस्ते।
मलाई
अब पालो आयो कान्छीको, कान्छी सलिनाको। कान्छी सलिनाको चाहिँ कपालै यस्तो रहेछ, अब गर्ने के होला।
मैले झन् बनाइदिएको थिएँ त।
कान्छो भाइ ए के अरे जेठो भाइ भयो, के अरे उर्मिलाको जेठो भाइ भएको छ है सलु चाहिँ आजकल। आज चाहिँ कुर्ता मन पऱ्यो कि नै त सलिनालाई कुर्ता?
मन पर्यो,
अनि तँलाई त प्यान्ट मन पर्ने कुर्तै मन पर्यो भनिस् फेरि आज चाहिँ।
मन पर्यो, सिलाएर त।
ल भाग्यमानी हुनु सलु है, राम्रो छ पढ्नमा, कोसिस गर्छ भनौँ न, अझै कोसिस, ए सरी सानो, अझै कोसिस गर्नु पढ्न है, अनि अझै राम्रो पढ्नु।
त्यही भएर त कन्सेप्टतिर नि टिका लगाइदिनु भयो।
ल यहाँ पनि लगाइदिउँ। आहा, खै यता पनि
बाई बाई मलाई
गाउँतिर बजाइहरूले लगाइदियो भने झन् यहाँ सँगै लगाइदिनुहुन्छ।
लगाइदिन्छ नि यस्तो सानो। ल कति राम्रो देख्यो सलुनालाई त। सलुना त थापेको थापै गर्छ त, पैसा दिन्छ भनेर होला टिका लगाएपछि। 500 चाहियो 500 भन्दै हिँडेको थियो त बिहानैभरि। 5 रुपियाँ दिनुपर्ने
5 रुपियाँ दियो कि यसलाई, 5 पैसा।
छैन रहेछ, नभए त 5 पैसा दिनुहुन्थ्यो।
ल बनायो भने नि मसँग यत्रो थैलीमा एक थैली त।
हेलो नमस्ते सलु, कति राम्रो देखेँ गालामा टिका लगाएर सलिनालाई त।
खुट्टा मर्काइदिएँ बिचरा, के गर्नु।
कान्छो भाइ भने पनि यही हो, जेठो भाइ भने पनि यही हो होइन।
कलौटे कलौटे
कलौटे छ, काले छ, तर मनको साह्रै ज्ञानी छ। जबसम्म उहाँ के अरे होस्टेलमा बस्न थाल्यो, संस्था भन्छ के अरे, संस्थामा बस्न थाल्यो, तबदेखि मनिष एकदमै ज्ञानी भएको छ। मैले चाहिँ कहिले काहीँ आफू चाहिँ कराउँछु, अरूले करायो भने चाहिँ रिसाउँछु फेरि है मनिष है। ज्ञानी भएको कि नै? अनि लुगा मन पऱ्यो कि नै मनिषलाई? मैले सोध्नै भ्याएन।
मन पर्यो, उतै मन पर्यो
मन पर्यो हो? अनि कहिले ऊ भएको थियो कि थिएन त? सर्ट प्यान्ट कहिले लाएको थियो थिएन त पहिला दसैँमा?
थिएन।
उर्मिलाले किनिदिने चाहिँ है, त्यत्रो काम गरेर नि मनिषलाई है।
मेरो चाहिँ पेट के हो के, मलाई रिस उठ्छ यस्तो छ।
ल भाइको चाहिँ कानैमा लगाइदिनु पर्यो आज मैले। खै कति राम्रो देखेछ कि मनिषलाई। अलि यता आऊ न, मेरो साडी डढ्छ कि फेरि।
अलि अगाडि।
ओ मनिष त ल जा त, ल नमस्ते।
सारी भन्दा नि
मैले खै त दिदीलाई नमस्ते गरेँ, पैसा हेर्छ त यसले पनि, पैसा पो हेर्छ त। ल त ल ल नमस्ते गर फेरि, फेरि नमस्ते। 400 भयो भन्छ त। ल अब चाहिँ हाम्रो मैले पनि टिका लगाइसकेको छु है, दसैँको टिका लगाइसकेको छु।
पैसा गर्नै
आफूले चाहिँ यहाँ जमरा अझै लगाएको छैन, लाउन भ्याएन साथीहरू।
400 के 200।
लगाइहाल्छु। तपाईँहरूलाई पनि एकदमै धेरै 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 दसैँको शुभकामना। जस्तो हुनुहुन्छ, जहाँ हुनुहुन्छ त्यसरी नै मनाउनु होला जुन कन्डिसनमा होइन। एकदमै फुर्मासी नगर्नु होला, धेरै नपिउनु होला भनेर यहाँबाटै भन्न चाहन्छु होइन। दसैँ आयो भन्दैमा एकदम फुर्मासी हुने, धेरै खर्च गर्ने, ऋण गर्ने हाम्रो चलन त्यस्तो छ, त्यो चाहिँ कहिले पनि नगर्नु होला। जे छ त्यसमै खुसी हुनु होला होइन। मैले चाहिँ आज 4 वर्षसम्म एउटै दसैँमा लगाएको कुर्ता देखाउँछु भनेर भनेको थिएँ उर्मिलालाई ल्याए। अहिले मैले त्यो उर्मिलालाई दिएको छु त्यो हरियो कुर्ता है। अनि ल्याएन, नभए मैले त्यो देखाउँथेँ होइन।
ल्याइन नि। योभन्दा अगाडिको दसैँको कुर्ता पनि छ नि त अनि देखाउनु भयो।
मैले नि धेरै दुःख गरेर आइज न यहाँ बस, तिमीहरू पनि आइज।
मलाई हेराउनु न पहिला दाइ।
मैले पनि यसलाई नि देखाउनु न, यता बस न यता दिदीको मुनि। के अरे मैले पनि धेरै दुःख गरेर यो ठाउँमा दसैँ आउँदा नयाँ लुगा लाउने भएको छु होइन। अनि त्यही भएर तपाईँहरू पनि म जस्तै बरु एउटै लुगा लाउनु होला, जे छ त्यही खानु होला होइन। तर धेरै खर्च, धेरै ऋण नगर्नु होला, पछि आफैलाई भार हुन्छ भनेर भन्न चाहन्छु। देखासिखी नगर्नु होला। सो एभ्री वान ह्याप्पी दसैँ सबैलाई।
ह्याप्पी दसैँ।
दसैँ तिमीहरूले मानेको 2 वर्ष त भयो होला।
दसैँमा चाहिँ
हामीसँग त 2 वर्ष भयो।
भाइ यस्तो हुन्थ्यो कि दसैँ आउनु बित्तिकै बाबा कता जाने अनि मम्मी रिसाउने बस्ने अनि त्यति हो।
त्यति रमाइलो हुन्थेन।
मलाई पनि खासै याद छैन, खालि झगडा पर्थ्यो क्या, सबैजनाको झगडा मात्रै बस्थ्यो अनि मलाई त यादै हुँदैन।
हामी चाहिँ चाडबाड भयो कि हाम्रो चाहिँ खानदानै झगडा गर्ने मात्र।
झगडा चाहिँ को को पर्ने, आमा बाको?
त्यस्तो हुन्छ जहिले पनि, त्यति रमाइलो लाग्ने थिएन।
उर्मिलालाई चाहिँ एकदमै हुन्छ नि मम्मी बुवासँगको यो दसैँ चाहिँ मैले बिर्सिनै सक्दिनँ भन्ने चाहिँ कुनै छ?
भाइ जन्मिनुभन्दा एक वर्ष अगाडि रमाइलो भएको थियो हाम्रो दसैँ।
अलि
मलाई चाहिँ याद छ भाइ जन्मेको बेलामा चाहिँ अलि रमाइलो भएको थियो।
अलिअलि याद छ।
अलिअलि याद छ। भाइ जन्मेको वर्ष कि अब
भाइ जन्मेको वर्ष चाहिँ अनि भाइको भोलि बर्थडे हो दिदी।
यसलाई अर्को याद आएछ फेरि। ल अब मनिषले भनिदिनु पर्यो, मनिषको दसैँ चाहिँ कस्तो
भाइ जन्मेको वर्ष चाहिँ सबैजनाले छोरा जन्म्यो भनेर खुसी मनाएर एकदम रमाइलो भएको थियो त्यो वर्ष चाहिँ।
याद छ? आमा,
ले छोरा
छोरालाई चाहिँ बाबाको यादै आउँदैन भन्छ, किन याद आउँदैन मनिष?
किन आउँदैन त बुवा आमाको?
बुवा मम्मी कति खुसी भएछ नि त जन्मेर, अनि याद चाहिँ आउँदैन?
एकदम खुसी भएको।
बोल्दा न बोल, अरू बेला त बोल्छ त नि च्याउ च्याउ गर्दै।
बोल न बोल।
ल बोल त।
मलाई त बाबालाई लात्तीले हानेर ढाल्नु जस्तो लाग्छ।
बुवालाई
त्यस्तो भन्न हुन्न,
त्यस्तो भन्नुहुन्न,
बाउ हुन्, यस्तो जन्म दिए त्यस्तो भन्नु हुँदैन। छोराको बानी त्यस्तै हो, सबैलाई त्यसै गरम जस्तो लाग्छ होइन मनिष?
दामी लाग्छ दाइ, नलाउनु न।
ल सबैलाई सबै खुसी हुनु।
त्यस्तो भन्नु।
अनि हामीसँगको दसैँ चाहिँ 2 वर्ष भयो, यो रमाइलो लाग्यो कि पहिलाको दसैँ रमाइलो लाग्दैछ?
मलाई सबै रमाइलो लाग्यो, किनकि दसैँ भनेको दसैँ तिहार चाडपर्व भने खुसी हुने होइन, अनि सबै खुसी लाग्छ नि।
मलाई त यही रमाइलो लाग्यो दिदी, मलाई त यही रमाइलो लाग्यो।
यहाँ मनाएको चाहिँ एकदम यादगार पनि हुन्छ, खुसी पनि लाग्छ।
रमाइलो नि लाग्छ है। त्यही भएर उर्मिला आफन्तकोमा जाने कि नजाने त? को कोले बोलाउनु भएको छ?
बोलाउनु भएको छ ठुलबाबाले, ठुलमम्मीले बोलाउनु भएको छ,
बोलाउनु भएको छ, यहाँ लोकन्थलीमा ठुलमम्मी हुनुहुन्छ, बोलाउनु भएको छ।
अनि ठुलबाले बोलाउनु भएको छ।
अनि उता बालाजुको ठुलबाले पोहोर गएको थियो नि, त्यहाँको ठुलबाले पनि बोलाउनु भएको छ।
मैले चाहिँ उर्मिलालाई यसो भन्छु कि तँलाई हाम्रोमा हामीले गर्ने सपोर्ट गर्छौँ होइन। हिमेश सर केही भन्नुहुन्छ यो विषयमा?
ठिक छ ठिक छ भन।
के अरे हामीले गर्ने सपोर्ट गर्छौँ तँलाई, तेरो भाइ बहिनीलाई, हाम्रोमै आउनुपर्छ भन्ने पनि छैन, चाडबाडमा त आफ्नो आफन्तकोमा जाने हो भनेर मैले भनेको थिएँ है उर्मिलालाई अस्ति पनि दसैँ आउनु अगाडि बर्थडेमा जाँदा। हाम्रोमा आउनुपर्छ भन्ने छैन, आफन्तकोमा जानुपर्छ, घुलमिल हुनुपर्छ, कसैले बोलाउँछन् भने जाऊ, हाम्रोमा पनि आऊ नआऊ भनेको होइन। टिका पहिला त आफन्तकोमा लाउँछन् नि त होइन बाबा, आफ्नो मान्छेकोमा। अनि मैले भन्दाखेरि उसले दिदी ठिकै छ, म त्यहीँ आउँछु अनि त्यहाँ आएपछि जान्छु कि भनेर भन्यो। अनि मैले नि अब किन आइज भन्न त मिलेन होइन। अनि त्यसैले उसले एकदमै दाईप्रतिको लगाव, हामीप्रतिको माया छ उसलाई। उसले दाईको राखी बाँध्ने दिन आएन, 6 दिन अगाडि राखी बाँध्ने दिन हो भन्ने। अनि त्यही भएर पनि हामीलाई अलिकति माया लाग्छ कि उनीहरूको। अब धेरैलाई सहयोग गऱ्यौँ, धेरैलाई गऱ्यौँ, ठाउँमा पनि पुऱ्यायौँ, कति ठाउँमा पुग्नु पनि भएन होला, कसैलाई सहयोग गर्न सकिएन होला होइन बुढो।
वाउ।
तर उनीहरू जति नजिक हुन सकेन, किनभने सबै कुरामा माया भनेको दोहोरो हुनुपर्छ क्या, अनि मनबाट आउनुपर्छ होइन बाबा। त्यही हो। र लास्टमा जाँदा जाँदै।
एको मायाले कहिले पनि जिन्दगी चल्दैन। मान्छेको माया सफल हुनको लागि, मान्छेको घर परिवार सुखी हुनको लागि, मान्छेको घर गृहस्थी राम्रो हुनको लागि चाहिँ जहिले पनि दुवैतर्फीको माया र सद्भाव हुन जरुरी छ।
हामीले माया गर्छौँ र हामीलाई माया गर्नुहुन्छ तपाईँहरूले भने जस्तै हामीले पनि उनीहरूलाई माया गर्छौँ र उनीहरूले पनि हामीलाई त्यसरी नै माया गर्छन्। यो मायामा हाम्रो तर्फबाट हुने कमी कहिले पनि गरेका छैनौँ। जति सकेका छौँ बरु थपेर नै माया गरेका छौँ, तर अलिकति कम गरौँ घटाउँ भन्ने चाहिँ कहिले पनि भएको छैन। किनकि उनीहरूलाई हेर्छौँ, उनीहरूलाई हेरिसकेपछि हरेक कुराहरू याद आउँछ। उनीहरूले पहिले भनेका या न अब अहिले हामीले वास्ता नगरिदिउँ भने भोलि बिहान उनीहरूको अवस्था के होला, फेरि त्यही अवस्थामा आउने हुन् कि अझै नराम्रो पो हुने हो कि, कस्तो गर्लान् के गर्लान् त्यतिखेर भन्ने जस्तो लाग्छ। त्यही भएर हामीले चाहिँ उनीहरूलाई छोडौँला अथवा ब्याग राखेर चाहिँ हामी अगाडि बढौँला भनेर सोचेको पनि छैनौँ। तर हरेक समयमा, हरेक परिस्थितिमा र हरेक दिन मान्छेले कसैलाई पनि सँगसँगै लान सक्दैन है। एउटा मान्छेले आफ्नो सास त जान्छ भने सास त जान्छ तर शरीर लान सक्दैन भने जस्तै हरेक व्यक्तिले आफ्नो पछाडि पछाडि लगेर जान सक्दैन। तर गर्ने ठाउँमा अथवा गर्ने समयमा सपोर्ट र माया भने पक्कै पनि हामी दुवैजनाले गर्नेछौँ, यही भन्न चाहन्छु। सम्पूर्णलाई ह्याप्पी दसैँ, दसैँको शुभकामना, ठुलाको आशीर्वाद सँगसँगै मनाएको दसैँ यो वर्ष तपाईँको उल्लासका साथ बितोस्, यही छ। बधाई छ तिमीलाई यो शुभ दिनैमा, बधाई छ तिमीलाई यो शुभ दिनैमा, सफलताले पाइला चुमोस् हरेक छिन छिनैमा, लम्किरहो सदा तिमी शिखरको बाटोमा, हर्ष अनि उल्लास मिलोस् दुःख पीरको साटोमा, आई परे बाधा केही डटेर गर्नु है सामना, सुखमय अनि मङ्गलमय बनोस् 2078 सालको दसैँ। मेरो छ तपाईँहरूलाई सम्पूर्णलाई धेरै धेरै शुभकामना, शुभकामना। नमस्ते।
ल खतरा साथी, अब बच्चाहरू चङ्गा उडाउन जान्छन्, म किचनमा खाना बनाउन जान्छु। अनि त्यही हो।
ल अब यता टोलीहरूको चाहिँ टिका हुँदैछ।
पैसा चाहिँ अर्को वर्ष धेरै कमाउँछ अनि दिन्छ। हस्। हस्।
हेर्न नढोगेर गयो अब पैसा नपाएर।
सरी।
यस्तो रिसाएको जस्तै पारी कसम
ल दे। अनि तैँले पनि त 10-10 रुपियाँ भए पनि दिन सक्दिनस् त नि, खाली हात भन्दा।
दिइहाल्छु नि त दाइ।
अहिले दे नि त नि, खुसी हुन्छ त नि। अनि के भयो त 10 रुपियाँ मैले दिएको थिएँ तँलाई 300 रुपियाँ, त्योबाट 50 रुपियाँबाट 10-10 रुपियाँ दिएँ, 30 रुपियाँ त सकिन्छ तेरो।
बिचरा भरिलाई।
खाली हात भन्दा होइन, पैसा त हो नि। ल लगा लगा।
बस दिदीलाई
खुट्टामा ढोकर।
भयो कहाँ दिदीको खुट्टामा टोक्छन् बहिनीले, पाप लाग्दैन।
हो, मलाई थाहा छैन नि त।
दिदीलाई नमस्ते गर्छन्।
नौदुर्गा भवानीले रक्षा गरून्, अनि त्यहाँबाट सधैँ हाँसी खुसी बस्नु परोस्, कहिले आँसु नझरोस्, मनले चाहेको जति सबै पुरा होस् मेरो बहिनीको। अनि दुःख जति सबै सात डाँडा पारी जाउन्, दुःख जति सुख जति चाहिँ जति डाँडा पारी भए पनि खुरुङ कुदेर आउन् मेरो बहिनीलाई। अनि आशीर्वादै दिन आएन। अनि धेरै पढ्नु, धेरै प्रगति गर्नु, अनि पालेस् है।
यो त टिका न उपार्दैन निधारमा आधी पाउँछ अब।
पाल्छेस् त?
पाल्छु। अनि यो त बुढी भइसक्यो, यसले के हेरेर छेर भनेर छोडेर नगएस्। अनि म त रुन्छु फेरि, मेरो आशीर्वाद के।
ल मनिष भाइ अब 500 रुपियाँ पाउँछ होला अहिले त।
कुरै नगरौँ।
खुसी छ केटो, अब 500 पाउँछु भनेर लास्टमा खाली हात जान्छ भाइ अब।
नौदुर्गा भवानीले रक्षा गरून्, नगर सानो, मनले चाहेको सबै पुरा होस्, दुःख कष्ट केही नहोस्, जति दुःख कष्ट भए पनि हाँसी खुसी बितोस् तेरो जिन्दगी होइन। अनि सधैँ खुसी रहनु, राम्रोसित पढ्नु, अनि दुःख जति सबै पर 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 भागोस्, सुख जति पर भए पनि नजिक नजिक आओस्। अहिले धेरै दुःख भयो भने पछि गएर देखाउनु, गरेर देखाउनु, अनि धेरै राम्रो गर्नु। मैले त टिका कति खतरा लगाइदिएँ है। मेरो आशीर्वाद त्यति हो, त्योभन्दा धेरै आशीर्वाद त दिन आउँदैन। म बुढी भएपछि धेरै आशीर्वाद दिन सिक्छु अनि दिउँला है।
ल ल दिन्छु दिन्छु, ढोकर पहिला दिदीलाई, पैसाको लागि मरेछ।
अघि त मेरो हातमा कसरी उडाउने हो त, उडाउने हो त, दाइले ल्याउनु भएको त उडाउनु। अब यहाँ पाक्दैछ है साथीहरू, किरण बेबी पनि आउनुभयो, किरण बेबी फेरि
ह्याप्पी दसैँ है सम्पूर्णलाई।
बेबी।
हजुर, उहाँहरू भएको टिका लाउँदै चाहिँ खुसी लागेछ।
मलाई तिमी आयो खुसी लागेछ, एकदम मिलनसार।
परिवार जाम भइसक्यो त आइपुगेँ है म।
बेबी आएर मलाई एकदम धेरै खुसी लाग्यो। अनि म चाहिँ मासु पकाउँदैछु साथीहरू है। यो चाहिँ खसीको मासु, खसीको मासु पनि के हो यो यति खस्छ त।
भोक लागिसक्यो, 11 बजिसक्यो।
हेर्नुहोस् हाम्रो चक्कु,
दाइ लप्सी लिन जाँदै हुनुहुन्छ।
हाम्रो चक्कु हेर्नुहोस् यस्तो।
ल अब चाहिँ साथीहरू अचार बनाउनु बल्ल पाउँदैछु म कागती पाएर। मुना यहाँ आऊ। के अरे यो कागती धोएर टुक्रा टुक्रा बनाइदेऊ त। अझै कागती अझै चारवटा लिनु।
पेन्सिल कहीँ पनि छैन है।
छिटो काटो, छिटो फटाफट।
प्लेइङहरू पनि खेल्न नपाउने भयो। बुझ्नै गाह्रो तिम्रो नौटंकी माया। मेरो त दसैँमा लगाएको टिका त खतरा हुन्छ नि।
त्यो ल्या, खुर्सानी ल्या, त्यो भाँडै ल्या है,
आफूले के ल्याउने रे?
भाँडी ल्या नि त्यो। तेल हालेर उ गर त, तेल हालेर अलि तेल बढी हाल है।
भाग भाग भाग।
अहिले हातमा हालिहाल्नु तातो हुन्छ र।
हुँदैन
के डाडुले नै यसो चलाइदिउँ?
त्यही चला, एकचोटि डाडुले चलाइदियो अनि हातले चलाउँदा हुन्छ। डाडुबाट पनि झानिने भयो नि त, तातो छ।
यहाँ हालेपछि सेलाइहाल्छ सानो।
ल अचार रेडी है नि त।
अचार रेडी हुँदैछ होइन। अब यस्तै हो साथीहरू, उठेको त 6 बजे हो, यो अहिलेसम्म एक्लैले कता कता भ्याउनु, आफू रेडी भौ कि खाना बनाऊ कि यताउता हेरौँ कि अनि पिरो खानुपर्छ साथीहरू।
पहिलोचोटि टिका लगाएकी किरणलाई हामीले लगाइदिनु पर्यो, किनभने किरणको मन पनि खिन्न नहोस्, यहीँ हामीसँगै दसैँ मनाउन पाउन् भनेर चाहिँ बाँकी के भन्नु।
दिनु पर्यो नि।
ल ल छिट्टै बिहे होस् है त।
छिट्टै बिहे होस्, छिट्टै बिहे होस्, एकदमै बखत छिट्टै बिहे, छोरा छोरी
दक्षिणा
दक्षिणा
डबल दक्षिणा पाउन बसेको फिस्टे।
डबल दक्षिणा पाइँदैन, दक्षिणा
अघि त सिङ्गल थियो, डबल भएर
अघि त सिङ्गल थियो, डबल।
ल
खै
ठिक छ।
ल आज भेट भएको छ गजब। ल
डबल छिटो, अघि त सिङ्गलै रहेछ।
ल ल ल
छोराछोरी पनि हेर्न पाउन् छिट्टै अर्को।
ल ल ल उठ ल, सकियो ल
अघि नै किरणले लगाइसक्यो मलाई टिका भाइ भनेर।
ल ल ल यस्तो गरौँ न। ल बधाई छ, बधाई छ।
के बधाई हजुर।
नै अघि किरणले मलाई टिका लगाइसक्यो होइन, भाइ भनेर मलाई टिका लगाइसक्यो।
के टिका हो?
दक्षिणा दिएको थिएँ मैले दक्षिणा चाहिँदैन तपाईँ दिदी हो भने दिदीको भएर
टिका लगाइदियो भने मैले लगाइदियो त्यस्तो।
काठा हो कि होइन?
लगाइदिएँ।
टिका चाहिँ लगाइदियो अघि।
लगाइदिएँ।
हाम्रो सबै सपनामा पानी फेरिदियो नि।
ढोक पनि दिएँ दिदी, दिदी भनेर ढोक पनि दिएको छु
ल
ढोकै छैन, ढोकै छैन, झुटो ढोकै छैन मात्रै।
बर्बाद भएछ नि। होइन होइन हुन्न, हिमेश सरले त मलाई दिदी दिदी भन्थे।
टिका लगाइदिएको मात्रै।
होइन होइन हुन्न, यस्तो टिका त कहाँ लगायो त नि, टिका लगाएर ढोकेर हुन्छ त नि।
यो त दसैँको टिका हो नि त, मैले दिदी भनेर ढोकिसकेँ होइन।
यो त भएन नि, यो भएन। ल आजबाट हामी घिचाउँदैनौँ, बधाई छ।
बरु बखतले लगाइदिएको भए केही हुन्थेन।
होइन होइन सकियो, ल बधाई छ। ल thank you भाइ।
हामीले भनेको थियौँ नि त, हाम्रो साथी मात्र हो, अब आजबाट त दिदी भाइ भइसक्यो भने टेन्सन।
ल बेस्ट जोडी, thank you so much, बधाई छ। ल खुसी लाग्यो।
लिएर जा। ल ल सानो सामान
ल ल ल फटाफट ल हिँड ल बस लिएर
को कोलाई हो भन है मुना।
त्यो आफ्नो हेरेर ट्याक्क ट्याक्क दे ल। हो त्यसरी।
ल माम खान बस बस बस।
यो मनिषलाई, यो सलिनालाई,
यो त दिदीको थालो त।
अनि अब चाहिँ खाना सुरु।
अन्त रिस उठ्दैन मलाई।
हाम्रो बखत भाइ, मनिष भाइ, सलिना, किरण, मनोज, सुनिता, मुना, मेघा, उर्मिला एन्ड हिमेश अनि निव्या। ल अब खाना खान सुरु भइरहेछ। ल खाना खाऊ पहिला टोलीहरूले, अनि त्यसपछि हामी खाना खान्छौँ है। थपेर खाऊ ल।
अझै
हामी चाहिँ हामीले खायौँ होइन। अब दाइ दिदी उर्मिलाहरूको पालो। यहाँ मुना उर्मिला खाँदैछन् खाना। उता दिदी हुनुहुन्छ, दिदी पनि खाँदै हुनुहुन्छ, दाइ पनि खाँदै हुनुहुन्छ होइन। कस्तो छ त दाइ खाना?
खाना भाइ आज दसैँको दिनमा मान्छेले भन्छन् नि जस्तो भयो नि मिठो हुन्छ अरे कि मान्छेहरू धेरै भएपछि होइन, तर आज खाना भने फेरि उत्कृष्ट छ, खाना उत्कृष्ट छ। खानाका आइटम बिटम पनि छन्, मजाले खाइरहेको छु म चाहिँ।
विशेष धन्यवाद दिनु न कसलाई दिनु?
विशेष धन्यवाद चाहिँ मेघा, मुना, उर्मिला तिनजनाले आज बिहानबाट चाहिँ धेरै मेहनत गरे। अनि बिहान मैले 6 बजे उठाएँ, उठाएर पनि यिनीहरू सब सुतेछन्। फेरि पछि मेघाले उठाएर अनि बल्ल उठेको नभए चाहिँ
त्यही भएर मेहनतको फल क्या मिठो छ यो अचार।
अचारै यहाँ
त अचारको पौडी नै खेल्न मिल्छ।
यहाँ ठिक छ, आरामले खानुहोस् है।
हामीले भन्दा नि धेरै मेहनत दिदीले गर्नुभएको छ यो खानामा चाहिँ।
काटकुट गरे यिनीहरूले, मैले पकाएँ, बच्चाहरूले धेरै सघाएँ, काटकुट मरमसला मैले चाहिँ पकाएँ दुईजनाले। एक्लै भए भने अहिलेसम्म पाक्थेन।
हाम्रो चङ्गा हेर्नुहोस् कहाँ छ चङ्गा, चङ्गा कहाँ छ, कहाँ छ चङ्गा?
साथीहरू चङ्गा देख्नुभयो कि नै? खस्यो चङ्गा, खस्न लाग्यो है।
गयो, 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 माथि गयो, माथि माथि गयो।
गयो माथि गयो।
हाम्रो चङ्गा आजको प्यार
ल है चङ्गा उड्यो,
चङ्गा चङ्गा चङ्गा
खस्न लाग्यो भने किशोरले भने यस्तो गर्नुपर्छ अरे, त्यस्तो भन्थ्यो। अनि यो
चङ्गा उडे, चङ्गा उडे, चङ्गा उडे, चङ्गा उडे, चङ्गा उडे, चङ्गा उडे, चङ्गा उडे,
तल झरेर
चङ्गा।
दसैँ आयो, चङ्गा उडाउला कहाँ पाउला, पसलमा पाउला, 500मा दुईटा चङ्गा सलुले लिएर आएको।
ए दुईटा चङ्गा 500। ल
500मा चङ्गा यत्रो लट ल्याइस् भनेको त कहाँ 500को हुनु, 40 रुपियाँ फिर्ता आएको थियो भन्थ्यो।
ल गजब।
पख्नु बाबा, हाइट नपुरा, म चाहिँ छोडिदिउँ यसलाई।
ल अर्को म उडाउँछु। ल
ल म छोडिदिउँ।
मजा आइरह।
म चाहिँ आफैमा हात गल्यो, यो मुनेलाई बटार भने धन्नै तल झारिदियो। भयो, जान्दैनौ तिमीहरू।
ल दे न, they they, try गर्न दे ल सबलाई। खस्यो भने 100का 200 रुपियाँ तिराउने। ल
बटारी बटारी।
खस्न लाग्यो भने अनि ट्याक्क मेघाले गराइदेऊ। ल कहाँ छ यो? ऊ चङ्गा उडिरहेको छ हेर्नुहोस् त्यहाँ डोरी।
चङ्गा उड्यो, चङ्गा चङ्गा मऱ्यो यो फेरि।
ए अब हामीले आज टिका पनि ग्रहण गऱ्यौँ, लगायौँ अथवा आशीर्वाद पनि दियौँ, खाना पनि खायौँ, भेटघाट पनि भयो, चङ्गा पनि उडायौँ, हरेक कुरा भयो। अब
हजुरले चाहिँ लाउनु पाउनु भएन, हजुरको त जमरा पनि छैन, टिका पनि छैन त।
मेरो टिका त पुछिसक्यो, मैले लगाएको थिएँ होइन, जमरा चाहिँ मेरो यहाँभित्र छिरेको छ अनि तर छन चाहिँ छ। तर
ओके, सबैले राम्ररी दसैँ मनाउनु होला, हामीले पनि मनायौँ। So love you all, bye bye. हामी चाहिँ चङ्गा उडाउँदैछौँ, bye bye.
Bye bye.